परिश्रमी हातहरू कहिले पनि खाली बस्नु पर्दैन। नमस्कार, आजको राशिफल लिएर हामी उपस्थित भएका छौँ। आज मिति २०८१ साल पौष महिनाको 28 गते आइतबार, पौष शुक्ल चतुर्दशी तिथि। आजको राशिफल के कस्तो रहेको छ त तपाईँको? सुरु गरौँ राशिफल। मेष राशि। मेष राशि हुनेहरूको आजको दिन राम्रो रहेको छ। आज समाजसेवामा तपाईँको मन जानेछ, नयाँ अवसरहरू तपाईँलाई प्राप्त हुनेछ। धार्मिक क्षेत्रमा पनि तपाईँको रुचि बढ्नेछ, तपाईँको आत्मविश्वास राम्रो हुनेछ, स्वास्थ्य पनि सबल रहनेछ। आजको शुभ अङ्क 1 रहेको छ भने शुभ रङ तपाईँको खैरो रहेको छ। पालो भएको छ वृष राशिको। वृष राशि उनीहरूको आज प्रशासनिक काममा तपाईँको आज चाहिँ प्रशंसा प्राप्त हुनेछ। तपाईँको नयाँ कार्यहरूमा नयाँ योजनाहरू बनाएर अगाडि बढ्नुभयो भने तपाईँको काम सफल बन्न सक्छ। स्वास्थ्य अवस्था पनि आज अलिकति खराबी हुन सक्छ। खानपानमा पनि ध्यान दिनुहोला। छोटो मिठो यात्राको पनि सम्भावना रहेको छ। शुभ अङ्क 2, शुभ रङ निलो रहेको छ वृष राशिको। पालो भएको छ मिथुन राशिको। मिथुन राशि उनीहरूको आज मध्यम खालको दिन रहेको छ। आज तपाईँको प्रतिष्ठामा केही कमी आउन सक्छ। आज आफ्नो ऊर्जा अलिकति मजबुत बनाएर अगाडि बढ्नुपर्ने हुन्छ तपाईँले, अन्यथा तपाईँ असफल पनि हुन सक्नुहुन्छ। नयाँ कार्यहरूको थालनी आज गर्न अलिक मुस्किल पर्न सक्ला। आज शुभ अङ्क तपाईँको 4 रहेको छ भने शुभ रङ तपाईँको हरियो रहेको छ। पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुनेहरूको आज तपाईँको आजको दिन सुख दुःख लाभ हानि बराबर रहन सक्छ। स्वास्थ्यमा अलिक ध्यान दिनुपर्ने हुन सक्छ। नयाँ रोजगारको अवसर प्राप्त हुन सक्छ। आर्थिक लाभ हुने सम्भावना रहेको छ। धार्मिक क्षेत्रमा पनि तपाईँको रुचि बढ्नेछ। शुभ अङ्क 4 रहेको छ। शुभ रङ सेतो रहेको छ। पालो भएको छ सिंह राशिको। सिंह राशि हुनेहरूको आज तपाईँको आजको दिन मध्यम खालको रहेको छ। आज तपाईँले गर्नुभएको कामहरूमा अब्जस अलि बढी आउन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईँको आर्थिक क्षेत्रमा पनि केही सफलता नै देखिन्छ। अग्रजहरूको साथ सहयोगले गरेको काममा केही सफलता प्राप्त हुन सक्छ। शुभ अङ्क 2, शुभ रङ रातो रहेको छ। पालो भएको छ कन्या राशिको। कन्या राशि हुनेहरूको आज मध्यम खालको दिन रहेको छ। आज सानोतिनो कुरामा अल्झिँदा तपाईँको कर्मतिर ध्यान कम जान सक्छ। व्यापार व्यवसायमा तपाईँको राम्रो रुचि बढ्नेछ। नयाँ कारोबारको थालनी हुन सक्ने सम्भावना पनि रहेको छ। आजको दिन तपाईँको कन्या राशिको। कन्या राशिको शुभ अङ्क 6, शुभ रङ तपाईँको खैरो रहेको छ है त। यसै गरी सातौँ राशि तुला राशि। तुला राशि हुनेहरूको आजको दिन मध्यम खालको रहेको छ। साहित्य तथा कला क्षेत्रमा तपाईँको रुचि बढ्न सक्छ। धार्मिक स्थलको भ्रमण वा दर्शनको योग समेत रहेको छ। स्वास्थ्यमा पनि तपाईँको सबलता आउनेछ। हिजो अस्तिभन्दा आजको दिन तपाईँको राम्रो रहेको छ है त। शुभ अङ्क 7, शुभ रङ तपाईँको निलो रहेको छ। अब पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुनेहरूको आज आकस्मिक रूपमा चाहिँ तपाईँको नयाँ योजनाहरू बनाएर अगाडि बढ्नुपर्ने दिन आउन सक्छ है। हिजोतिर बनाएको योजनाहरूले आज त्यति काम नगर्न सक्छ। आज नयाँ योजना बनाउनु पर्ने हुन सक्छ। धन लाभ हुन सक्ने सम्भावना रहेको छ। स्वास्थ्यमा पनि तपाईँको आज सफलता आउन सक्छ। शुभ अङ्क 8, शुभ रङ तपाईँको केसरी रहेको छ। यसै गरी धनु राशि। धनु राशि उनीहरूको आज स्वास्थ्य क्षेत्रमा पनि राम्रो रहेको छ। केही आय स्रोत व्ययको तुलनामा आय तपाईँको बढ्न सक्ने सम्भावना रहेको छ। अनि धार्मिक क्षेत्रमा पनि रुचि बढ्न सक्छ। कतै यात्राको पनि सम्भावना रहेको छ। स्वास्थ्य पनि तपाईँको आज सबल बन्न सक्छ। शुभ अङ्क तपाईँको 3 रहेको छ भने शुभ रङ तपाईँको हरियो रहेको छ। अब पालो भएको छ मकर राशिको। मकर राशिको आजको दिन मध्यम खालको रहेको छ। व्यापार व्यवसाय अथवा आफूले गरिरहेको कामबाट सामान्य लाभ तपाईँलाई मिल्न सक्छ। र ऋण तपाईँले आज दिनुभयो भने त्यो फर्किँदैन है, त्यसो हुँदाखेरि ऋण नदिनुहोला। र सरकारी नोकरीमा पनि तपाईँको चाहिँ अलिकति खर्च, नोकरी गर्दै हुन्छ भने त्यहाँ पनि व्यवसायमा अथवा त्यहाँ जाँदा आउँदा भनौँ न अफिसमा पनि तपाईँको आज खर्चिलो दिन चाहिँ रहेको छ। शुभ अङ्क 6 रहेको छ। शुभ रङ निलो रहेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको आज घर परिवार आफन्तहरूबाट चाहिँ तपाईँलाई आज साथ सहयोग मिल्न सक्छ। घर परिवार आफन्तको साथमा गरेको काम चाहिँ तपाईँको सफल बन्न सक्छ है त। र धार्मिक क्षेत्रमा पनि तपाईँको आज रुचि बढ्न सक्छ। खर्च तपाईँको बढ्न सक्छ है आज। शुभ अङ्क 3 रहेको छ भने शुभ रङ तपाईँको बैजनी रहेको छ। र अन्तिम राशि मीन राशि। मीन राशि उनीहरूको आज आफन्त र परिवारजनको साथ सहयोगमा गरेको काम चाहिँ तपाईँको सफल बन्न सक्छ। आँटेको ताकेको कार्यहरू पुरा गर्नको लागि अलि धेरै मेहनत गर्नुपर्ने हुन सक्छ। आज यात्राको पनि सम्भावना रहेको छ। यात्रा गर्दा सावधानी अपनाउनु होला। शुभ अङ्क 2 रहेको छ भने शुभ रङ निलो रहेको छ। मैले 12वटा राशिफल प्रस्तुत गरेँ। राशिफलले जस्तो बताएको भए पनि तपाईँ मेहनत र आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। अवश्य पनि तपाईँ सफल हुन सक्नुहुनेछ। नमस्कार।